लाई पुनर्स्थापना गर्ने हो। कानुनी समस्या छ, कानुनी समस्या अहिले हल गर्न सकिन्छ त्यति ध्यान दिनुपर्छ भन्ने हो। जस्तै उदाहरणको निम्ति अब चार दाजुभाइको घर छ, पुरानो सानो छ, भत्कियो। अब जेठो दाजुको नाममा मात्रै त्यो लाल पूर्जा छ, जसको लाल पूर्जा छ त्यसको मात्रै घर हुने भएपछि तिनजना दाजुभाइको त घर नहुने भयो। त्यसकारण त्यस्तो मामलामा समस्या समाधान कसरी गर्ने पहिलो कुरो। त्यसको निम्ति सरजमिन गरेर पनि
कस्तो मर्छ
छलफल भइरहेको छ। अनि एकजनाको ठाउँमा चारजनालाई पनि त त्यो के अरे राहत पाउनु पर्यो। अब घर त सानो छ, एउटा झ्याल छ जम्मा, अरूलाई कसरी गर्ने भने यदि लोकल गभर्मेन्टलाई अधिकार दियो भने एउटा नयाँ जग्गा एक्वायर गर्छ अनि तिनजना दाजुभाइले पनि अलिअलि जग्गा पाउँछ त्यति नै। त्यति भयो भने समस्या समाधान गर्न सजिलो हुन्छ। स्थानीय निकाय नभएको हुनाले पनि अलिकति समस्या जनताले देखा पर्यो भन्ने कुरा लाग्छ। त्यसबारे अब प्राधिकरणसँग छलफल गरेर यो विषयमा अलग्गै बैठक बस्नुपर्ने त्यही गर्ला।